2 करोड 50 लाख भन्ने आयो न्युजमा चाहिँ, त्योभन्दा
त्यो त 100% 2 करोड 50 लाख 3 करोडभन्दा पनि माथि नाङ्गिन्छ। यस्तै जोड्दै प्लस गर्दै जाने हो भनेदेखि चाहिँ नि त्यसरी चाहिँ जाने हो भनेदेखि यति मास्टर माइन्ड छ यो, यति मास्टर माइन्ड छ कि अब यो सरकारलाई त अब हेऱ्यो नि त, यो प्रचण्ड मूल्यको, यो चाहिँ प्रचण्ड मूल्य कोही पनि तेरीमा भनेर दुनियाँ गाली गरेर देख्यो कि होला त नि भन्ने। अब देशको लागि विकास गर्छ कि भन्दा देशको विनाश गर्ने रहेछ यो। माननीय गृहमन्त्रीज्यूले चाहिँ त्यो आधारमा ठाडो आदेशले यसलाई चाहिँ नि समातेको हो। यो समथिङ यो नेपालगञ्ज कहाँ भागेर चाहिँ इन्डिया छिर्नु लागेको समयमा एकदम चाहिँ यो ठाडो आदेशले 3 दिनमा चाहिँ मलाई त्यो मान्छे चाहियो भन्दाखेरि उहाँले चाहिँ 15 दिन लागेर चाहिँ मान्छे चाहिँ समाएर चाहिँ समाउन सफल भयो।
पुर्व लडाकू तथा विभिन्न विषयमा आफ्ना अभिव्यक्तिहरू दिइरहने चिरपरिचित अनुहारकै रूपमा रहेका लाहनुराम चौधरी यति बेला वैदेशिक ठगी प्रकरणमा पक्राउ परेका छन्। उनीबाट पीडित बनेका विभिन्न युवाहरू हाम्रो सम्पर्कमा आउनु भएको छ। यहाँको परिचय दिनु न।
हजुर नमस्कार, मेरो बुद्धिबहादुर गुरुङ, पर्सा जिल्ला वार्ड नम्बर 2 ठोरी गाउँपालिका। र अहिले चाहिँ म माओवादी लडाकु लाहनुराम चौधरी पीडित। म मात्रै नभइकन यो अहिले हिसाब गर्दै जाँदा त 35-40 जनाभन्दा माथि चाहिँ नि पीडित देखियो। अहिले आएर वैदेशिक रोजगारमा हामीलाई कसरी यसले छकायो लुटायो भन्दाखेरि हामीले पनि सानो अब मिडियाहरूमा चाहिँ हेर्दाखेरि टिभीको स्क्रिनहरूमा आउँदाखेरि चाहिँ यो चाहिँ एउटा देशभक्ति मान्छे भनेर हामीले चाहिँ म पनि एउटा चाहिँ पूर्व साइकल यात्री 2063 सालमा मेची महाकाली 56 जिल्ला चाहिँ मैले साइकल यात्रा गरेर चाहिँ मैले देशलाई केही दिएको योगदान दिएको मान्छे म। त्यही कारणले यो देशभक्ति रहेछ भनेर हामीलाई चाहिँ एउटा चाहिँ सोझो भए गाउँको मान्छे सोझो भएको कारणले यसले सोझोको फाइदा यसले चाहिँ हाम्रो गाउँमा आएर म लाहनुराम भनेपछि ओहो भनेर हामीले सत्कार गरेँ। उहाँलाई चाहिँ खानापिना बस्नदेखि लिएर सारा कुरा गराएँ।
लानुरामले तपाईँबाट कति रकम लिएको त विदेश?
लानुरामले मबाट करिब तपाईँको ह्यान्ड क्यास र ब्याङ्कमा गर्दाखेरि तपाईँको 15 लाख बराबरको चाहिँ उहाँले चाहिँ लिनुभएको छ। खाने क्यानाडा पठाउँछु भनेर चाहिँ उसले चाहिँ नि हामीलाई सबै त्यो डकुमेन्टहरू हामीलाई फेक डकुमेन्ट गराएर हामीलाई चाहिँ नि यसले चाहिँ लुटेको छ।
कुन ठाउँ पठाइदिन्छु भन्नुभयो उहाँले?
र उहाँले चाहिँ नि स्यामरिगल होटल भनेर चाहिँ क्यानाडामा मेरो चाहिँ एउटा चाहिँ शेर्पा दाई छ, शेर्पा दाईको श्रीमती क्यानाडियन हो, उहाँले होटल राखेछ भनेर चाहिँ हामीलाई चाहिँ एउटा राम्रो चाहिँ आश्वासन दिएपछि हुन्छ त भनेर योभन्दा अगाडि मैले चाहिँ 2-3 वर्ष अगाडि चिनजान थिएँ। चिनजान हुँदाखेरि छाती मारेर चिनजान भएपछि उहाँले पनि अब पछिल्लो लटमा चाहिँ झोलाभोरी पासपोर्ट बोकेर आएको देखेपछि कहाँ के हो सर भनेर भन्दाखेरि क्यानाडा पठाउनु लाग्यो भनिसकेपछि ठिकै छ अब क्यानाडा
ए झोलाभरि पासपोर्ट बोकेर आए लानुरामजी,
हजुर, मेरो गाउँ ठोरीमा आउनु भएको थियो।
उहाँ चितवनमा आइपुगे।
ठोरी चितवनबाट अझै विकट ठोरी, पर्सा जिल्लाको ठोरी गाउँपालिकामा आइपुग्नु भयो। भनेपछि ठिकै छ, अब यो ठुलो मान्छेको पहुँच होला के होला, अब सहज तरिकाले हुन्छ कि भने हामी गरिब गुरिब त आस लाग्छौँ। हामीले चाहिँ मान सम्मान गरेपछि त्यो मान सम्मानले आज मलाई चाहिँ यो गाउँबाट विस्थापित हुन पठाएको छ होइन। हृदय बिदार लाग्छ किन भन्दाखेरि धेरै कुरा गरेँ सकेन, यसबाट हामीलाई यति ठगिएछ पटक पटक। हामीलाई अहिले लास्टमा 3 महिना समथिङ 5 महिना भयो, 5 महिना भएपछि हाम्रो चाहिँ सबै कुरा चाहिँ ब्लक गरेर चाहिँ यो चाहिँ भागिसकेपछि अनि अब के गर्ने भन्दाखेरि त हामी त मर्नु पऱ्यो। अनि भएको गरगहनादेखि बेचेर तपाईँको चाहिँ नुन खाने पैसा नभएर पनि झुन्डेर मर्न लाग्ने पनि अवस्था बनाएको थियो यसले। अब अहिले पक्रियो होइन, ठिक छ, बहुत लाग्छ, अब अलिक गाह्रो भयो।
सुन्नु न, जस्तो कति सालमा ठ्याक्कै तपाईँले उहाँलाई यो
81 2 वर्ष 2.5 वर्ष भयो उहाँलाई अहिले कनेक्सन भएको चाहिँ नि।
कति महिनामा पठाउँछु भन्नुभएको थियो?
3 महिनामा पठाउँछु भनेर हामीलाई चाहिँ पहिलो चाहिँ चरणमा चाहिँ उहाँले चाहिँ यो सबै कुरा यहाँ छ, हाम्रो यो डकुमेन्ट यहाँ छ, हजुरलाई अहिले म प्रस्तुत गरौँला। र चाहिँ डकुमेन्ट लिएर आएर भर्दाखेरि हजुरको चाहिँ पहिला भर्ने बित्तिकै $1000 भनेर 1,35,000 उहाँले लिएर जानुभयो। त्यसपछि होटल सामनिगल भनेर गरेपछि 9 महिनामा हराउनु भयो। 9 महिना हराइसकेपछि फेरि 9 महिनापछि फेरि तपाईँको जेजिएस ग्रुप हस्पिटल भनेर चाहिँ क्यानाडाको भनेर सारा डकुमेन्टहरू छ हामीसँग, त्यो डकुमेन्ट तपाईँलाई म देखाउन चाहन्छु। र त्यसपछि हजुरको चाहिँ त्यसमा चाहिँ 9 महिनापछि हराइसकेपछि फेरि आएर कनेक्सन भएर 2.5 वर्ष भयो आजको दिनसम्म हामी धेरै ठगेछौँ र ठगिने साथीहरू पनि जोडिँदै हुनुहुन्छ। अब पूर्व मेचीदेखि पछि महाकालीसम्मका चाहिँ साथीहरूलाई चाहिँ यसले ठगेको छ। र मेन यसको पोइन्टले के छ भने यसको सिम एउटा मात्रै न 20-25वटा सिम छ। योभन्दा 5 वर्ष अगाडिदेखि ठग्दै हिँडेको अब हाम्रो ठग्ने अब पीडित साथीहरू पनि हामीले वैदेशिक रोजगारमा भेट्यो हिजोको दिनमा, हिजोभन्दा अगाडि पनि भेटेको छ। केही समय साथीहरू भोलि पर्सि पनि आउँदै हुनुहुन्छ कैलालीबाट। र चाहिँ हजुरको के छ भनेदेखि उसको खातामा पैसा नभने उहाँले चाहिँ जिरो ब्यालेन्सको चाहिँ चेक दिने, त्यो आधारले पनि धेरै पक्रिरहेको छ यसलाई। र हामीले चाहिँ विश्वासले चेक बाउन्स, अब उसको खातामा पैसा चेक बाउन्स कसैले नजानेर अब गर्छु गर्छु भने चाहिँ 6 महिनापछि चेक बाउन्स नहुने रहेछ।
चेक बाउन्स हुने।
नभइसकेपछि हजुरको के छ भनेदेखि अब त्यो त त्यसै पनि भयो। अनि हामीले चाहिँ सबभन्दा ठुलो ठुलो विश्वास गरेर मैले मेरो बाबुआमा मेरो भगवान्लाई भन्दा मैले ठुलो विश्वास गरेर उसलाई चाहिँ खाना पानादेखि लिएर सारा कुरा गराएँ। तर आज आएर यस्तो भयो र भए पनि ठिक छ, केही छैन, लागेको पैसा फिर्ता दियो भने त्यो पैसा पुरा गर्दाखेरि गोलीले हानेर मार्छु उडाउँछु भन्ने यसको धम्की धाक धम्की दिन्छ। यसरी चाहिँ हामीलाई अलिक डर त हामीलाई छैन, मर्दा एक दिन परिहाल्छ, डर चाहिँ हामीलाई छैन। तर यो कानुन गोलीले हानेर मार्छु भनेर त्यस्तो धाक धम्की दिन्छ।
ए पैसा फिर्ता मार्दा चाहिँ गोलीले हान्छु भन्छ नि।
अब त्यो काल गयो, यो काल हाम्रो काल हो। अब सही र सत्य एक दिन जित हुन्छ भन्ने हामीले चाहिँ विश्वास गरेको छौँ।
समाचारमा आएअनुसार चाहिँ क्यानडा र के एउटा युरोपको कन्ट्रीमा होइन गरे।
युरोपको मलाई क्यानाडा, कसलाई अस्ट्रेलिया, कसलाई न्युजिल्यान्ड, कसलाई के भनेर चाहिँ विभिन्न प्रकारले विभिन्न शीर्षकले लुटिराखेको छ यसले चाहिँ नि। अनि अहिले यो कन्डम कतिपयको त चेक दिएको छ, चेक दिएपछि उसको आधार केही पनि छैन भनेपछि बिचरा कोही रोएर पनि फर्केको छ। बुटोलबाट आउनुभयो त एउटा सारू बहिनी, उहाँ पनि फर्किनु भयो, 3 दिन बस्नुभयो यहाँ, केही सिप नलागेपछि उहाँ पनि फर्किनु भयो। भनेपछि हामी त
जस्तो लानुरामको चाहिँ के रहेछ त, तपाईँहरूले यत्रो हेर्नुभयो, ऊ मात्रै छ कि उनको पछाडि गिरो नै रहेछ कि के छ?
होइन, यो मास्टर माइन्ड मान्छे यो पहिला चाहिँ नि म फलाना ढिस्काना भनेर यसको दिमाग चाहिँ बहुत ठुलो छ, यसको पछाडि केही राज्यका केही व्यक्तिहरू पनि छ भन्ने मैले बुझेछु। कसरी बुझेछु भन्दाखेरि योले अहिले मात्रै होइन कि यो पहिल्यैदेखि यो चाहिँ नि चतुरै काम गरेर अब एउटा माओवादी कालमा चाहिँ एउटा केही ऊ भएर चाहिँ गएर चतुरै काम गरेर उहाँलाई चाहिँ निकालिदिएको आसपास निकालिदिएको पनि समाचारहरू सुनेको छु। अनि हजुरले चाहिँ भन्दाखेरि हजुरको चाहिँ अब त्यसै गर्दै गर्दै हामीले चाहिँ सम्बन्धित निकायहरूमा कुरा गर्दाखेरि अब चाहिँ बालेन सरकारलाई पनि यो बालेनले मेरो केही पनि चाहिँ ख्याच्दैन, मेरो केही पनि नाप्दैन र बालेन भनेको त केही पनि होइन, सुदन गुरुङ भनेको त केही पनि यो कनिकाहरू भनेर पनि उहाँले चाहिँ भन्नुभएको हामीसँग रेकर्ड पनि छ, स्वयं छ, रेकर्ड पनि सुनाउन चाहे भने हामी मिडियाहरूमा सुनाउन चाहन्छु।
जस्तो तपाईँले 15 लाख रुपियाँ दिनुभयो होइन उनलाई विभिन्न समयमा, के त्यसको रिसिप्टहरू केही छ तपाईँसित?
हजुर हजुर, विभिन्न समयमा रिसिभ केही रिसिभ छ भने केही पैसा हामीले चाहिँ नि पहिला चाहिँ फर्स्ट लटमा हामीले चाहिँ $1000 भनेर 1,35,000 क्यास दिएर पठाएको, त्यसको प्रमाण छैन। र प्लस अनि त्यहाँबाट हामीले चाहिँ पछि फेरि ल भिसा आयो सबै कुरा भयो आयो भने चाहिँ अब चाहिँ पैसा बुझाउनु पऱ्यो भने हामी 3जना स्वयं 3जना भनेपछि 7-8जना मेरै गाडीमा गएर सिमरा गएर सिमरा होटलमा बसेर 3,40,000 3,40,000 3,40,000 3जनाले दिएर 10,18,500 चाहिँ नि माछापुच्छे ब्याङ्कबाट चाहिँ के लिम्बूलाई चाहिँ त्यो लानुराम पैसा हाम्रो लगेर उसको नामबाट गलत हामीले किनभने हाम्रो नामबाट पठाउनु पर्ने, हामी त्यसखेर हामीलाई अलिक अन्जान भयो, उसको नामबाट हालेपछि त अलिकति त्यसमा चाहिँ अलिक गाह्रो भयो। उसले चाहिँ अरूले नाम पठाइदिएपछि हामीले त्यसमा मुद्दा मामला गर्नु सक्ला नसक्ला त्यो भगवानै जानुन्। अब यति फटा रहेछ र अझै कति लुटेको छ, अझै कति लुटेको छ। यो पनि अब अस्ति चाहिँ हाम्रो चाहिँ नि धर्ना बस्नुभयो, हामीभन्दा अग्रज दाईहरूको चाहिँ बहिनीहरू उहाँ कैलालीबाट आएर रोएर कराएर भयो। अनि सुदन गुरुङ गृहमन्त्री माननीय गृहमन्त्रीज्यूले चाहिँ त्यो आधारमा ठाडो आदेशले यसलाई चाहिँ नि समातेको हो। यो समथिङ यो नेपालगञ्ज कहाँ भागेर चाहिँ इन्डिया छिर्नु लागेको समयमा एकदम चाहिँ यो ठाडो आदेशले 3 दिनमा चाहिँ मलाई त्यो मान्छे चाहियो भन्दाखेरि उहाँहरूले चाहिँ 15 दिन लागेर चाहिँ मान्छे चाहिँ समाएर चाहिँ समाउन सफल भयो। समाउने अब सम्पूर्ण अब सम्बन्धित निकायका हाकिम साहबहरूलाई पनि धेरै धेरै धन्यवाद र नमस्कार भन्न चाहन्छु। आज उहाँले समाएर हामीले चाहिँ एउटा चाहिँ केही कमसेकम पनि
भनेपछि सुदन गुरुङको डाइरेक्ट यो ठाडो आदेश भन्छ नि,
डाइरेक्ट ठाडो आदेशमा चाहिँ यो माओवादी लडाकु पूर्व लडाकु यो देशद्रोहीलाई चाहिँ समातेको धेरै खुसी लागेछ। र यसै क्रममा हिजो पनि एउटा चाहिँ घुम्दै जाँदाखेरि मेरो पर्सा जिल्ला ठोरी गाउँपालिका वार्ड नम्बर 2 मा चाहिँ नि सुदन गुरुङसँग मेरो परिवारहरू, मेरो दिदी भाउजूहरू सबै पीडितहरू उहाँ गएर सुदन गुरुङ गृहमन्त्रीज्यूलाई पनि केही कुरा राखेपछि हजुरहरू नआत्तिनु होला, मेरो बुढाहरू काठमाडौँ गएर भुजा चिउरा खाएर बसेको आज हप्ता दिन भयो भनेर चाहिँ उहाँहरूले चाहिँ कुरा चाहिँ ठिक लाग्यो, एकदम ठिक भयो होइन। अब ठिकै छ। अब सुदन गुरुङज्यू चाहिँ अब सायद काठमाडौँ आउनु गृह मन्त्रालय आएन, हामी पक्कै पनि भेट्छौँ र हाम्रो चाहिँ कथा व्यथाहरू राख्छौँ। र अहिले पनि यहाँ चाहिँ नि धेरै कुराहरूमा अझै पनि चेन्ज भएको छैन, देश चेन्ज भएको छैन, मान्छे पनि चेन्ज भएको छैन, ऊहरू चेन्ज भयो भने भित्रको चाहिँ कार्यक्रमहरू चाहिँ केही पनि चेन्ज भएको छैन, सबै सेटिङ पेटिङ भन्ने देखियो। र आजको हिजोको चाहिँ न्युजले गर्दा अनि आज चाहिँ हामी वैदेशिक रोजगारमा आइसकेपछि हामीलाई नै सम्बन्धित सरहरूले चाहिँ बोलाएर हाम्रो काम चाहिँ फटाफट हाम्रो भएको कामहरूलाई पनि बिगार्ने कामहरू पनि भित्रभित्र हुँदो रहेछ र सेटिङ हुँदो रहेछ भन्ने मैले चाहिँ महसुस गरेको छु। र कतिपय चाहिँ अब पावर नहुने मान्छेहरू घुमेर रोएर फर्केको पनि छ देखियो।
जस्तो तपाईँहरूले अब उनलाई पक्रेर अहिले परिसरमा राखिएको छ होइन, काठमाडौँ परिसरमा।
हजुर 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 हजुर
तपाईँहरू अहिले वैदेशिक, यहाँ हाम्रो भेट हुँदा वैदेशिक रोजगार विभागमा छौँ, के छ यहाँ उजुरी दिँदै हुनुहुन्छ अर्थात् प्रहरीमा के गर्दै हुनुहुन्छ बताइदिनु न अहिले।
हजुर। अब यसको प्रोसेस चाहिँ हामीले चाहिँ नि मुद्दा मामला सबै दर्ता गराइसक्यो। अब कोही दर्ता गर्ने क्रममा छ, कोही हुँदैछ, यसको प्रोसेस अगाडि छ। यसले चाहिँ हामीलाई चाहिँ तेर पुछार गरेको छैन। अब चाहिँ निक्ल्यो भने अब मारिदिन्छु, यसो गर्छु हान्छु भने यसको चाहिँ घमण्ड अझै पनि छ। उसलाई पछाडि ब्याकपोस्ट दिने को छ? सरकारले, गृहमन्त्री माननीय गृहमन्त्रीज्यूले उसको पछाडि को लागेको छ, कसले चाहिँ यसलाई चाहिँ पुस गरेर त्यो मान्छेको जरा काटेर फाल्नु।
अहिले यो हिरासतमा भए पनि त्यही मार्सु काट्छु नै छ उनको भाषा।
एकदम एकदम त्यही छ, केही फरक पर्दैन। त्यही भएर एउटा चाहिँ आशाराम चौधरी भाइलाई चाहिँ उसको श्रीमतीले अस्ति यही ठाउँ परिसरमा सोमबारको दिन ल्याएको दिन दुई थप्पड गालामा हान्यो। हानिसकेपछि अब हामीले त हानेनौँ, आइमीलाई हात हल्लाउनु भनेर हानेनौँ र चाहिँ कालीमाटी ब्रिजमा लिएर गएर चाहिँ राख्यो। अनि पछि हाम्रो यहाँ काम सकेपछि कालीमाटी ब्रिजमा गइसकेपछि हामीलाई चाहिँ जाहेरी दिनु जाँदाखेरि उहाँले चाहिँ ठिक छ भोलि 10 बजी आउनुहोस् भन्दाखेरि हामी ठिक छ भने बेलुका भयो भोलि बिहान जाँदाखेरि उहाँको लानुराम डाकुरामको चाहिँ श्रीमती चाहिँ नि बेलुकै चाहिँ छुटिएको अवस्था रहेछ। त्यो कुराहरू गृहमन्त्री माननीय गृहमन्त्रीज्यूले सुनिबक्सिनु भएको छ।
विदेश जाँदाखेरि सङ्गठित हिसाबले म्यान पावर होइन यसरी जानुपर्छ भन्ने त सरकारले पनि भनिरहेको छ।
हजुर सरकारले
हामी सबै, तपाईँ पनि एउटा विद्वान हुनुहुन्छ, त्यो सबै बुझिकन पनि यो एउटा गल्ती चाहिँ भयो जस्तो लाग्दैन तपाईँलाई?
हजुर गल्ती यसो भयो। अब हामी सोझो मान्छे, अब अलिकति के छ भने हामी अलिकति लालायित भयो उहाँको चाहिँ भिडियोहरू हेर्दा हामी एउटा देशभक्ति मान्छे, म पनि पूर्व साइकल यात्री 56 जिल्ला मैले चाहिँ पानी खाएर हिँडेको मान्छे। आजको दिनमा कसैको ऋण थिएन, आज ऋणको भार बनाएर आज मरण बाटो बनाएको छ। अब नुन खानालाई 1 किलो नुन किन्न पनि सोध्नु परेको हुन्छ। अहिलेको देशको हालत यस्तै छ, केही छैन। त्यो कारणले गर्दा सोच्नु त सोच्यो तर हुन्छ कि भनेर चाहिँ गर्दाखेरि अब हामी त सोझो मान्छेले त होला त नि भनेर गर्दाखेरि अब आजको दिनमा अहिले यस्तो चाहिँ भयो। अब यो कसलाई सुनाउने, सुन्नु त पक्कै पक्कै पनि यो सरकारले सुन्छ भन्ने विश्वास गरेको छु। हेर्दै जाउँ अब आगामी दिनहरू के हुन्छ कसो हुन्छ। अब सबैको चाहिँ पीडितको न्याय पाओस्। पूर्व मेची पछि महाकालीसम्म चाहिँ फैलिएर बसेका ठगीहरू छ। यो लानुराम चौधरीलाई मुद्दा मामला सबै कुरा भइसकेको छ। तपाईँहरू को कसो पैसा खाएको छ के छ तपाईँहरू तुरुन्त आउनुहोस् र हामीसँग समन्वय गर्नुहोस्।
अहिलेसम्म कतिजना चाहिँ सम्पर्कमा तपाईँहरू आइसक्नुभयो?
र हाम्रो सम्पर्कमा आएको अहिले भन्छ 30 भन्दा माथि भयो हजुरको।
उहाँले
पर्सा जिल्ला ठोरीबाट 4 जना, अमृता गुरुङ, राहुल विश्वकर्मा, खेमबहादुर थापा, विनोद श्रेष्ठ, चितवनबाट ऋतिक चौधरी, त्यसपछि तुलबहादुर गुरुङ छोरा सुभाष गुरुङको दिदी बहिनी, त्यसपछि एउटा हजुर के अरे गोर्खाबाट चाहिँ राजु गुरुङ, हामी 4 8 जना, अनि 16 जना कैलालीको, अनि काठमाडौँमा छ 5 जना, 16 5 21 जना, अनि यहाँ सरको अब 8 10 जना, 21 10 31 32 जना, हजुरको जोड्दै जाने भने समथिङ 50 भन्दा क्रस हुन्छ हजुरको।
2 करोड 50 लाख भन्ने आयो न्युजमा चाहिँ, त्योभन्दा
त्यो त 100% 2 करोड 50 लाख 3 करोडभन्दा पनि माथि नाङ्गिन्छ। यस्तै जोड्दै प्लस गर्दै जाने हो भनेदेखि चाहिँ नि त्यसरी चाहिँ जाने हो भनेदेखि यति मास्टर माइन्ड छ यो, यति मास्टर माइन्ड छ कि अब यो सरकारलाई त अब हेऱ्यो नि त यो प्रचण्ड मूल्यको, यो चाहिँ प्रचण्ड मूल्य कोही पनि त्यतिमा भनेर दुनियाँ गाली गरेर देख्यो कि होला त नि भन्ने। अब देशको लागि विकास गर्छ कि भन्दा देशको विनाश गर्ने रहेछ यो। यसलाई चाहिँ पनि यो सरकारले यसलाई निर्मूल यसो कुनै पनि उसमा चाहिँ यसलाई चाहिँ सुनाइ चाहिँ सरकारलाई नहोस्। हामी पीडित छौँ, पीडितको लागि सही र सत्य तरिकाले चाहिँ हाम्रो चाहिँ न्याय दिलाओस्, हामीलाई केही पनि गर्नु छैन। यदि पुग्दैन भने ठिक छ, मैले मेरो 15 लाख लिएछ भने पनि ठिक छ, मैले सकिनँ भने पनि ठिक छ, हामी 1 लाख 2 लाख तिमीहरूलाई सही भयो भने हामी त्यो दिन पनि तयार छौँ। किन हामी त्यस्तो त्यो जस्तो गइरहेको मान्छे चाहिँ होइन फेरि, किन एउटा पुर्खाली हाम्रो गोर्खा जिल्ला हो, त्यही भएर हामी चाहिँ गोर्खालीको मन ठुलो पनि हुन्छ, जे पनि हुनसक्छ। गोर्खालीलाई त अब संसारले मानेको छ।
तपाईँहरूको जस्तो पीडितको माग चाहिँ के हो तपाईँको नि कानुनी हिसाबले अब भन्नु पर्यो?
हाम्रो कानुनी हिसाबले अब ठिक छ, हामीले दिएको चेक अनुसार त हामीले पाइहाल्छौँ, 100% पाउने चाहिँ पाइहाल्छन् लडेपछि। बाँकी रह्यो नपाउने भने उहाँलाई क्यास दिएको पैसाहरू चाहिँ नि हामीबाट ठगेको पैसा उसले कहाँ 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 सञ्चालन गरेछ, उसको आफन्तको नाममा कति पैसा जम्मा गरेछ, कसलाई दिएको, त्यो पनि होला नि त विवरण। अनि प्लस एउटा के छ भने गाउँमा गएपछि सोझा सादालाई उठाउने, 2-4 हजार दिने, उहाँको चाहिँ सिम चलाउने, उसको नामबाट सिम झिक्न लाउने, सिम चलाउने, खाता खोल्ने, अनि त्यसै गरेर भूपाल बहादुर मगर सोनी थिङको नाममा चाहिँ हरेक पैसा हालेको छौँ हामीले, उसले हाल भनेर हामीले हालेको छौँ उहाँको नाममा। भनेपछि बिचरा त्यो सोझा साझा त मऱ्यो नि त, उनी पनि फस्यो, मुद्दा त आउँछ तानिन्छ।
उनीहरू पनि फसे होइन?
अनि यस्तो यस्तो फटाहरूले चाहिँ सोझा साझाले किन चाहिँ झुकायो लुकायो? र यस्तोहरूलाई चाहिँ सरकारले कानुन छिटो एकदम तपाईँको चाइनिज कानुन, कोरियन कानुन चाहिँ नेपालमा गर्नुपर्ने आवश्यक देखियो। यदि गल्ती गरेको चाहिँ जोड्यो भने कानुनले चाहिँ पछाडि सुट गर्नुपर्छ, मार्नुपर्छ, झुन्डाउनुपर्छ भने त्यसलाई चाहिँ गर्नुपर्छ भने लागू गरोस् भने हाम्रो चाहिँ माननीय अब सोभिता गौतम कानुन मन्त्री हुन्छ, उहाँलाई पनि मैले यहाँबाट चाहिँ एउटा चाहिँ नि सन्देश हुन्छ अथवा मेरो सानो सुझाव हुन्छ, मैले चाहिँ दिएँ उहाँलाई।
हस्, धन्यवाद।
हस्, thank you.